ड्राइभर युनियनद्वारा वान वे विषय लिएर गुनासो। 9 सेप्टेम्बर 2018मा मगर विकास बोर्डद्वारा रक्तदान शिविर। गोर्खा जनमुक्ति मोर्चाद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यकर्तालाई गैर जमानती मुद्दा दायर। फरेस्ट एक्ट 2006 अन्तर्गत जीटीए क्षेत्र लालकोठीमा सभा। 2 अनि 4 सेप्टेम्बरमा जनआन्दोलन पार्टीद्वारा पथसभा गर्ने। 1 सेप्टेम्बरदेखि भारतीय डाक विभागद्वारा इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको उद्घाटन। 2 सेप्टेम्बरमा कालिम्पोङ जिल्ला पुलिस प्रशासनद्वारा स्वास्थ्य जाँच शिविर। आज 31/8/2018 को दिन दार्जिलिङ जिल्ला अनि दाबग्राम फुलबारी ट्रान्सपोर्ट ड्राइभर्स खलासी एन्ड लेबर युनियनका सचिव मेरुफ खानद्वारा पत्रकारहरूलाई बताएका छन् कि दार्जिलिङ ट्राफिक पुलिसद्वारा वान वेको नियम विषय लिएर गुनासो राखेका छन् कि उनीहरूको गाडी दार्जिलिङदेखि सिलगढी जाँदा जलपहाडको बाटो भएर घुम जरबङ्लो भएर जानेछ अनि खरसाङमा नपुगी टुरिस्ट लजको छेउबाट बाइपास भएर पंखाबारी रोड जाने गर्दछ। उनीहरूले यस विषय लिएर खरसाङ बजार नपस्नु दिएकोमा प्यासेन्जरहरूले धेरै कष्ट गर्नुपर्दछ। साथै पर्यटकहरूलाई पनि खरसाङको बाटो भएर पुलिसद्वारा जानु नदिएकोमा दार्जिलिङ जिल्लापाललाई याचना पत्र दिएको जानकारी बताएका छन्।
मेरो नाम मेहबुब खान, म दार्जिलिङ जिल्ला and Dabgram Phulbari transport driver and Khalasi labour union taxi ड्राइभरको म सेक्रेटरी हो।
हजुर, कुनै के समस्या लिएर आउनु भएको थियो?
हाम्रो समस्या के छ भन्दाखेरि हामी जति पनि गाडी सिलगढीबाट दार्जिलिङ आउँछ, त्यो गाडी दार्जिलिङबाट फर्किँदाखेरि जलपाहाडको बाटो वान वे पठाइदिन्छ हामीलाई। हामी त्यहाँबाट मान्छे पनि पाउँदिनँ। त्यहाँदेखि जब हामी खरसाङ पुग्छु, त्यहाँबाट हामीलाई बाइपास पङ्खाबारी पठाइदिन्छ, तपाईँको टुरिस्ट लजको त्यहाँबाट। हामीलाई खरसाङ बजार पस्नु दिँदैन। हामी खरसाङ बजार पसिँदैन भने हामी कुनै पेसेन्जर पाउँदिनँ। र खास कारण के छ भन्दाखेरि जुन चाहिँ बुढो मान्छे, पेसेन्ट मान्छेहरू छ, उनीहरूलाई हामीलाई बाइपासमा जानुपर्छ। उनीहरूले हिँडेर भित्र जानु सक्दैन 1 किलोमिटर। उनीहरूले हामीलाई कम्प्लेन गर्छ, तपाईँहरू भित्र किन लाँदैन। त्यहाँदेखि तपाईँको टुरिस्टहरू जुन चाहिँ हामी टुरिस्ट दार्जिलिङबाट टुरिस्ट लिएर जान्छु, उनीहरू हामीलाई भन्छ हामी दार्जिलिङ साइट सिन गरेर खरसाङ साइट सिन गरेर हामी सिलगढी झर्छौँ। हामी दार्जिलिङ साइट सिन उनीहरूलाई गराउँछु, खरसाङ जाँदाखेरि हामीलाई खरसाङ बजारभित्र पस्नै दिँदैन, हामीलाई बाइपास जा भन्छ। अब हामी बजार पस्नु दिएन भने हामी टुरिस्टहरूलाई खरसाङ देखाउन सक्दिनँ। जबकि खरसाङ एउटा टुरिस्ट प्लेस हो, तपाईँलाई याद छ। त्यसले गर्दा के हुन्छ, हामीलाई आर्थिक नोक्सान हुँदैछ बहुत। र त्यही जग्गामा हामी हेर्छौँ ठुल्ठुलो ट्रक, बस, ग्यास गाडी, त्यहाँको लोकल गाडी जाम लगाएर भित्र पस्दैछ, स्कुल बस भित्र पस्दैछ, केही प्रब्लम छैन। तर हाम्रो सानो गाडी जुन चाहिँ लाइट गाडी छ, त्यो भित्र पस्दा उनीहरूलाई प्रब्लम अरे। उनीहरूले भन्छ यो वान वे नो इन्ट्री अरे। मैले उनीहरूलाई सोध्नु चाहन्छु, उनीहरूलाई क्वेसन गर्नु चाहन्छु कि लाइट गाडी, ट्याक्सी गाडी कहिले नो इन्ट्री हुन्छ? र नो इन्ट्री छ भने त्यहाँ नो इन्ट्रीको एउटा बोर्ड लगाऊ। र नो इन्ट्री सबैको लागि हुन्छ कि सुरु हाम्रो सिलगढी गाडीलाई मात्रै नो इन्ट्री हुन्छ? अब नो इन्ट्री गर्नु छ भने हामी सबलाई वान वे गरिदेऊ। जुन चाहिँ खरसाङको लोकल गाडी छ तिनीहरू पनि, उनीहरूलाई पनि पङ्खाबारीको बाटो पठाऊ। हामीले 10 जना हाल्दाखेरि हामीलाई केस दिन्छ, उनीहरूले भन्छ तिमीहरू ओभरलोड बोक्यौ। त्यहीँ खरसाङको गाडी सिन्डिकेट, ट्राफिक बुथको छेउमा सिन्डिकेट छ उनीहरूको, त्यहाँबाट उनीहरूले 11 जना विथ टिकट काटेर 11 जना हालेर सिलगढी झर्छ। उनीहरूलाई कुनै प्रब्लम छैन, कसैले उनीहरूलाई रोक्दैन, खालि हाम्रो सिलगढी गाडीलाई। प्लस म भन्नु के चाहन्छु, जुन चाहिँ दार्जिलिङको मान्छेहरू सिलगढी झर्छ, उनीहरू दार्जिलिङमा सिलगढीमा अलिअलि सपिङ गर्छ, सब्जीहरू अलिअलि किन्छ, किनकि ट्रकमा त अब यत्रो एक बोरा सब्जी त ल्याउनु सक्दैन, उनीहरू हाम्रो सानो गाडी छप्परमा ल्याउँछ। त्यसमा पनि हामीलाई मन परी 4000 5000को केस दिँदो रहेछ खरसाङ पुलिसहरूले। हाम्रो डिमान्ड हो हामीलाई खरसाङ पस्नु देओस्, हाम्रो जुन चाहिँ माथि अत्याचार हुन्छ त्यो अत्याचारलाई बन्द गरोस्। अगर यो अत्याचार हामीलाई माथि बन्द गरेन भने हामी आगामी दिनमा बहुत डरलाग्दो आन्दोलनमा जान सक्छौँ हामी।
र आज चाहिँ आरटिओलाई भेटेर के?
आज हामीले डिएम साहबलाई भेट्नु आएको थियौँ, मजिस्ट्रेट साहबलाई। अब भेटेन भने उहाँको आरटिओ साहबलाई दिन्छौँ हामी यो विज्ञापन, उनीहरूलाई हामी जनाउँछौँ, उनीहरूको माध्यमले हामी सरकारलाई जनाउन चाहेको हाम्रो डिमान्ड यो हो भनेर। तपाईँहरूको मिडियालाई पनि हामीलाई सहयोग गर्नुहोस्, तपाईँलाई पनि हामी धन्यवाद दिन्छौँ हाम्रो यो खबर पुर्याइदिनुको लागि।
कतिवटा गाडी जस्तो छ हौ तपाईँको?
हाम्रो यो युनियनमा तपाईँको सिलगढी, एनजेपी, बागडोग्रा, नक्सलबाडी जङ्सन, प्रायः हाम्रो 500 भन्दा माथि गाडी छ हाम्रो युनियनमा।
आज मगर विकास बोर्डद्वारा प्रेस मार्फत जानकारी दिएका छन् कि आगामी 9 सेप्टेम्बर 2018 को दिन रक्तदान शिविर गरिने भएको छ। साथै निशुल्क नेत्र जाँच शिविर पनि गरिने भएका छन्। यस कार्यक्रमलाई दार्जिलिङ महकुमा परिषदले सहयोग गरिरहेको जानकारी दिएका छन्। साथै यस शिविर 9 सेप्टेम्बरमा 10 बजेदेखि अन्जुमन इस्लामियामा हुने भएको छन्। उनी यस शिविरमा लायन्स क्लबका प्रख्यात डाक्टरहरू नेत्र जाँचको निम्ति आएका हुन्छन् भनेर बोर्डका सदस्य मनिला थापाले बताएकी छिन्।
सबैजनालाई मिजो। विशेष गरी चाहिँ आउँदो महिना हाम्रो सेप्टेम्बर 9 तारिकको दिन चाहिँ हाम्रो मगर विकास बोर्डद्वारा चाहिँ रक्तदानहरूको शिविर गरिरहेको छौँ। प्लस त्यहाँनिर चाहिँ हामीले चाहिँ रक्तदान मात्रै नगरेर चाहिँ तपाईँहरूको आँखाको फ्रीमा पनि चेकअपहरू गर्न गइरहेका छौँ। र यसमा चाहिँ यो मगर बोर्डले जुन चाहिँ यो प्रोग्राम गरिरहेको छ, यसमा चाहिँ दार्जिलिङको सब डिभिजनले चाहिँ सहायता गरिरहेको छ। र म यसरी नै जसरी दार्जिलिङ सब डिभिजनले सहायता गरिरहेको छ, त्यसरी नै हाम्रो यो दार्जिलिङ, होल दार्जिलिङमा जति पनि तपाईँहरू शाखा शाखामा हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो दिन चाहिँ तपाईँहरू भारी मात्रामा आएर त्यो प्रोग्रामलाई तपाईँहरूले सक्सेस बनाइदिनुहोस्। साथै हाम्रो रक्तदान चाहिँ हाम्रो जीवनदान हो भन्ने तपाईँले बुझेर चाहिँ त्यो दिन आएर तपाईँहरूले रक्तदान गरिदिनुहोस्। साथै तपाईँहरूको आँखाको पनि तपाईँले निःशुल्क जाँच पनि गर्न सक्नुहुनेछ। त्यो हाम्रो भेन्यू चाहिँ हाम्रो सेप्टेम्बर 9 तारिक हाम्रो त्यो कार्यक्रम चाहिँ 10 बजीदेखि स्टार्ट हुनेछ अन्जुमन इस्लामियामा।
यसमा डक्टरहरू चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ?
डक्टरको चाहिँ हामीले लायन्स क्लबलाई बोलाएको छौँ।
हिजो दिनाङ्क 30/8/2018 को दिन सोनादामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी कार्यालयमा पत्रकार सम्मेलन डाकियो। पत्रकार सम्मेलनका मुख्य उद्देश्य 29/7/2018 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशन अनुसार गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका शहीदहरूलाई श्रद्धाञ्जली चढाउँदा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यकर्ताहरू भूपेन गुरुङ, सन्जोग गुरुङ, वाङदी शेर्पा, तरुणदीप छेत्री अनि रुस्तम छेत्रीमाथि गोर्खा जनमुक्ति मोर्चाले गैर जमानती मुद्दा दायर गरेको थियो। त्यसै सन्दर्भमा पत्रकारहरूलाई सम्बोधन गर्दै भूपेन गुरुङले भन्नुभयो, 27 जुलाईको दिन सोनादामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले शहीद दिवस पालन गर्ने कार्यक्रम बनाएको थियो। तर प्रशासनबाट अनुमति प्राप्त नहुँदा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 27 जुलाईको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा शहीद दिवस पालन गरिएको थियो। सोही दिन अध्यक्ष मन घिसिङको निर्देशन अनुसार 29 जुलाईको दिन सम्पूर्ण पहाड अनि तराईमा गोर्खाल्यान्ड प्राप्तिहरूको निम्ति शहीद बनेका शहीदहरूलाई शहीद बोधमा श्रद्धाञ्जली चढाउन भनी अध्यक्षको निर्देशन बमोजिम सोनादामा 29 जुलाईको दिन 7 बजे शहीद वेदीमा शान्तिपूर्वक उक्त दिन प्रशासनको उपस्थितिमा श्रद्धाञ्जली चढाउने कार्यक्रम भयो।
हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउनको तर्फबाट सम्पूर्ण पहाडवासी, तराईवासीलाई गोर्खे अभिवादन टक्र्याउँदछौँ र विशेष हामी आज यहाँ यो च्यानलमा आउनुको मुख्य कारण चाहिँ विगत 27 जुलाई शहीद दिवसको यो विषय हो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 27 जुलाई शहीद दिवस चाहिँ सोनादामा एउटा भव्य रूपमा पालन गर्ने एउटा निधो गरेका थियौँ र हामीलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिद्वारा पनि आदेश आएको थियो कि यसपालि सोनादामा नवनिर्मित शहीद वेदीमा हामीले शहीद दिवस पालन गर्नको निम्ति एउटा आयोजक समिति गठन गरेर भव्य रूपमा मनाउने र हामीले यो विषय लिएर धेरै कामहरू गरिसकेका थियौँ र है 27 जुलाई जुन शहीद दिवस सोनादामा भव्य रूपमा पालन गरिन्छ भन्ने खबरहरू चारैतिर हामीले प्रचार गरिसकेका थियौँ र हामीलाई चारैतिरबाट सहयोगहरू, सुझावहरू पनि आइरहेका थिए र यसै सन्दर्भ हामी गएर शहीद दिवस पालन गर्नको निम्ति पुलिस प्रशासनलाई अनुमतिको निम्ति पत्राचार गर्यौँ र हामीलाई पत्राचार गरेको 2 दिनपछि पुलिस सोनादा आउटपोस्टमा बोलाएर आउटपोस्ट इन्चार्जले भन्नुभयो कि यसपालि तपाईहरूले शहीद दिवस सोनादामा पालन नगर्नुहोस्, किनभने भर्खर मात्रै दार्जिलिङ पहाडमा शान्ति श्रृङ्खला कायम भएको छ, कहीँ तपाईहरूले भव्य रूपमा शहीद दिवस पालन गर्दा अशान्ति त हुँदैन र यसकारण तपाईहरूले यसपालि नमनाइदिनुहोस् र अर्को पालि चाहिँ मनाउनुहोस् भन्दाखेरि चाहिँ हामी अवाक बन्यौँ, हामी अचम्भित बन्यौँ, किनभने हामीलाई हाम्रै ठाउँमा शहीद दिवस गोर्खाल्यान्डको निम्ति शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली दिन समेत अब हामीलाई रोक लाग्न थाल्यो। हामीलाई यसमा पनि अनुमति अब सरकारबाट नपाउने भयौँ भनेर हामी अवाक भएर हामी हाम्रा अध्यक्ष श्रीमान मन घिसिङलाई हामीले भेट्न गयौँ र हाम्रो अध्यक्ष पनि अचम्भित भए र उहाँ पनि दुखी हुनुभयो र उहाँले भन्नुभयो ठिकै छ है, यसपालि सोनादामा हामीलाई मनाउनु दिएन, कोही बात छैन। र हामीले 27 जुलाईको कार्यक्रम चाहिँ हामीले हाम्रै केन्द्रीय समिति कार्यालयको प्राङ्गणमा मनाउन त के हुन्छ त, यसमा त हामीलाई हाम्रो घर हो यो केन्द्रीय समिति, यो कार्यालय, र हाम्रो घरमा हामीले शहीद दिवस पालन गर्दाखेरि त कसैको अनुमति चाहिँदैन होला भनेर।
आज दार्जिलिङ जीटीए को मुख्य कार्यालयमा लालकोठीमा सभा सम्पन्न भयो। यस सभामा फरेस्ट एक्ट 2006 अन्तर्गत दार्जिलिङ अनि कालिम्पोङ जिल्ला अन्तर्गत जीटीए क्षेत्रमा कार्यान्वयन भएको थिएन। यसको निम्ति धेरै सभाहरू गरिएको थियो भने यो सभा एक फलोअपको लागि गरिएको हो भनेर जीटीए का चेयरम्यान विनय तामाङले पत्रकारहरूलाई बताएका छन्। उक्त सभामा दार्जिलिङ जिल्लापाल, जीटीए प्रिन्सिपल सेक्रेटरी साथै अन्य व्यक्तिहरू सभामा उपस्थित थिए। साथै यस सभामा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको ब्लकहरूमा एफआरसी कमिटी गठनबारे जानकारी दिएका छन्।
फरेस्ट राइट एक्ट 2006 को जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ district, specially in GTA area जो इम्प्लिमेन्टेसन भएको थिएन र हामी झन्डै 9 वर्ष पछाडि भइसकेका छौँ। र यो विषय लिएर धेरैवटा मतलब मिटिङहरू पनि भइसक्यो, क्यालकाटामा पनि भयो, यहाँ पनि हुँदैछ र तपाईँहरूलाई पनि थाहा छ यो फलोअप मिटिङ हुँदै थियो। तर लास्ट मिटिङ जो भएको थियो यहीँनिर, त्यति बेला हामीले प्रोग्रेस के थियो आठवटा ब्लकको, त्यो हामीले लिएको थियौँ। र अहिलेको प्रेजेन्ट प्रोग्रेस चाहिँ के भएको छ भने, जस्तो म ब्लक वाइज भनिदिन्छु तपाईँहरूलाई, ब्लक वाइज म भनिदिन्छु कि दार्जिलिङ पुलबजार ब्लक डेभलपमेन्ट अफिसको अन्तर्गत 17वटा फरेस्ट भिलेज छ, 17, 17। त्यसमा out of 17, 10 FRC committee form भयो। जोरबङ्गला सुकिया पोखरीमा 31 फरेस्ट भिलेज छ अनि out of that 17 forest FRC committee form भएको छ। रङ्गली रङ्गलियत ब्लकमा 11 फरेस्ट भिलेज, 11 नै फर्म भयो। र अहिलेसम्म यो दार्जिलिङमा पर्ने, दार्जिलिङको सब डिभिजनमा पर्ने ब्लकमा चाहिँ 59 फरेस्ट भिलेजमा 38 चाहिँ एफआरसी कमिटी बनिसक्यो। खरसाङमा 21 भिलेज छ, आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसक्यो। मिरिकमा चारवटा फरेस्ट भिलेज छ, चारवटा एफआरसी कमिटी बनिसक्यो। र अलटुगेदर हाम्रोमा यो जुन प्रकारले मिलाएर भन्दैछौँ दार्जिलिङबाट, र त्यसबाट कालिम्पोङ 1मा 21 फरेस्ट भिलेज छ, त्यसमा आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसकेको छ। कालिम्पोङ 2, 18मा 18, गोरुबथानमा 25मा 25। यसमा त जुन अहिले हामीले आठवटा ब्लकको लियौँ र जुन क्लेम गरेर, भेरिफाई गरेर जुन म्यापिङहरू भइसकेर सबै भएकोहरू जुन कलेक्सन हुँदैछ र हामीले यो आउँदो मुख्यमन्त्रीको भ्रमणमा करिबन दार्जिलिङबाट 300 परिवारलाई, करिबन 300 परिवारलाई हामी यो बाँड्नेछौँ भनेपछि कालिम्पोङबाट पनि हामीले एक्सपेक्ट गरेका छौँ 100भन्दा ज्यादा परिवारलाई दिने।
र कतिवटा कम्प्लिसन भएको छैन र जहाँनिर ग्राम संसद बनिएको छैन त्यो ग्राम संसद फेरि बनाउने र हामी दिने। र हामी चाहन्छौँ कि यसलाई कसैले पनि राजनीतिकरण नगरिदियोस् र जुन प्रकारको एक्ट र नियम छ, कानुन छ, त्यो कानुनदेखि हामी बाहिर पनि जान सक्दैनौँ। अनि त्यो कानुनलाई लिएर नै हामी काम गर्छौँ र जसले अहिलेसम्म पाएको छैन उनीहरूले यो हक अधिकार पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। र आज हामीले एउटाको नियम खोजिरह्यो, अर्को नियम खोजिरह्यो, यो पो नहुनुपर्ने भनेर त्यो अर्ध ज्ञानमा बोल्दाखेरि चाहिँ यो अलिकति भाँचो आइरहेको छ। तर अहिले अलमोस्ट सबै प्रायः प्रायः क्लियर छ। अब यसमा तपाईँहरूलाई म भन्छु कि क्लेम जुन चाहिँ क्लेम गरेको छ इन्डिभिजुअल, दार्जिलिङ पुल बजारमा चाहिँ इन्डिभिजुअल क्लेम जो मेरो जमिन छ, मेरो घर छ भन्ने चाहिँ एसटी चाहिँ 139ले क्लेम गरेको थियो। अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स भन्छ जो सेल्फ ट्राइबदेखि अर्को, उनीहरूको 100 क्लेम गरिएको थियो। अनि त्यो क्लेम गरेको छ, यो हामीले उनीहरूले इन्डिभिजुअली क्लेम गरेको हो। त्यसबाट जोरबङ्गला सुके पोखरीबाट ट्राइबलको क्लेम गर्ने उहाँहरू हुनुहुन्छ 734, अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्समा 338, रङ्गली रङ्गलियतमा 179 ST and 272 other traditional forest dwellers। त्यस्तै प्रकारले खरसाङमा तपाईँको 276 ST, other traditional forest dwellers 414, मिरिकमा 81 ST, 108 OTFD, त्यो अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स। र त्यसले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टमा टोटल अब खरसाङ, दार्जिलिङ, कालिम्पोङ गरेर चाहिँ टोटल क्लेम एसटीको चाहिँ 1509, 1509, अदर ट्रेडिसनल फरेस्ट डुवेलर्सको चाहिँ 1232 यो क्लेमहरू आइसकेको छ। यसमा कतिवटाको भेरिफाई पनि भयो, पास पनि भयो, कतिवटाको हुँदैछ, प्रोसेसमा छ। त्यस्तै प्रकारले कालिम्पोङ डिस्ट्रिक्टमा ट्राइबलको 3376 ट्राइबलले क्लेम गरेको छ, ट्राइबलहरू इन्डिभिजुअल क्लेम। र अदर ट्रेडिसनल फरेस्ट डुवेलर जो ट्राइबलदेखि बाहेक चाहिँ 4626 छ। र यो प्रोग्रेस भएको छ र हामी जति सक्दो फेरि नोभेम्बर महिनामा जति बाँडिसकेपछि यो प्रोग्रेस छ, फेरि नोभेम्बर महिनामा फेरि यसको मिटिङ राख्नेछौँ र त्यहाँबाट हामी रहेकोलाई फेरि गर्दैछौँ। अनि नन ट्राइबलहरूको अहिले पहिला ट्राइबल दिने, अनि नन ट्राइबलको पनि त्यहाँ एउटा क्लजेसहरू भएकोले गर्दाखेरि नन ट्राइबलले नपाउने भनेको छैन, पाउने पाउँछन्। र जुन गभर्मेन्टले दिएको मापदण्ड छ त्यो मापदण्ड मुताबिकै हामी चल्नुपर्छ। र अहिले ट्राइबल चाहिँ अलिकति दिँदाखेरि छिटो हुने भएकोले गर्दा उहाँलाई दिने, अनि नन ट्राइबलको लागि पनि प्रोसेस सुरु भइसकेको छ। र नन ट्राइबलको लागि कतिवटा मापदण्ड छ, त्यो मापदण्ड चाहिँ क्लेम गर्नेहरूले पनि त्यो बुझाउन सक्नुपर्छ र त्यो हामी चाँडोभन्दा चाँडो गर्दैछौँ।
नन ट्राइबल के के भयो एउटा?
उनीहरूको 75 इयर्ससम्म बसेको एउटा प्रुफ हुनुपर्छ, 75 वर्ष।
यिनीहरूको चाहिँ ट्राइबल।
प्रुफ भन्नाले कुनै पनि एउटा पोस्टल स्ट्याम्प छ या केही कागजपत्र छ, या कागजपत्र छैन भने पनि कोही त्यहाँको बुजुर्ग व्यक्ति जो एकदम गाउँको एकदमै बुढो मान्छेले चाहिँ कोही त्यो परिवार चाहिँ मैले सानैदेखि देखेको भनेर एउटा सर्टिफाई गरेर पनि हुन्छ, त्यो केही प्रकारको छैन त्यस्तो खालको चाहिँ। र यो गभर्मेन्ट अफ इन्डियाको जुन क्लजेसहरू छ नन ट्राइबलको लागि, त्यो क्लजेसलाई नै हामीले अडप्ट गरेर हामी उहाँहरूलाई यो हक दिलाउँछौँ। यसमा कुनै चिन्ता गर्ने दुःख मतलब यो हुँदैन भन्ने कतिजनाले बिमार भयो। अनि अर्को कुरा तपाईँहरूलाई भन्छौँ कि यो धेरै जग्गामा हामीले सुन्दैछौँ, स्पेसली इन कालिम्पोङ डिस्ट्रिक्टमा सुन्दैछौँ कि हामीलाई पैसा दियो भने चाहिँ हामी यो के अरे ल्यान्ड राइट ल्याएर आउँछौँ भने यो त। र तपाईँहरूले कृपया कसैलाई पनि एक रुपियाँ पनि नदिनुहोस्, यो तपाईँहरूको हक र अधिकारको कुरो हो। तपाईँहरूलाई बिना पैसा नै यो कागजपत्र पाउँछ र कसैलाई पनि माग्दाखेरि केही पनि कसैलाई मेम्बर दिनुपर्छ भन्ने पनि छैन। यो तपाईँहरूको हक हो, अधिकार हो। तपाईँहरू त्यहाँ साल साल सौ सालदेखि बसिरहेको छ, बाजे बज्यैदेखि बसिरहेको छ, तपाईँले पाउनुपर्छ, त्यति मात्रै हो। र पैसा दिने चाहिँ कसैलाई पनि नगरिदिने हामी अनुरोध गर्छौँ।
यो जुन तपाईँको क्लेम त्यो कालिम्पोङको जुन त्यो फरेस्टको के भन्छ नि, त्यो सेवकको लाइनको तिनीहरूले पनि पाउनु थाल्यो? त्यो लाइन, रेलवे लाइन जाने बाटो।
अनि तिनीहरूले पनि पाउँदैछ। यसमा पनि छ कतिजनाको, कतिवटा क्लियर भएको जति चाहिँ दिँदैछौँ, जो जसको क्लियर हुँदैछ उनीहरूको दिँदै जाँदैछौँ।
त्यो जुन चाहिँ 415 सदस्य जुन चाहिँ पाउँछ यो 5 तारिकको दिन, त्यसमा चाहिँ प्रायः अहिले ट्राइबल्सहरू नै हो?
Tribal, all tribal.
Most all.
All tribal.
आज दिनाङ्क 31/8/2018 जन आन्दोलन पार्टीका ब्युरो चिफ तिरुपति गुरुङले बताए कि आगामी 2 सेप्टेम्बर 2018मा अलगढामा अनि 4 सेप्टेम्बर 2018को दिन नेबोङमा सभा गरिने भएको जानकारी दिएका छन्। साथै कार्यक्रममा मुख्य अतिथिको रूपमा पार्टी अध्यक्ष हर्कबहादुर छेत्री अनि सिनियर ब्युरो अमर लामा उपस्थित हुने भएका छन् र पार्टीले छुट्टै राज्य गोर्खाल्यान्ड बारेको कस्तो कार्यक्रम गर्ने गर्दछौँ त्यसको जानकारी बताएका छन्।
आज प्रेस सबै सदस्यहरूलाई, तपाईँहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ कि हामीले जुन चाहिँ प्रोग्राम राखेको छ यो 2 तारिक, कहाँ हो? अलगढामा अनि 4 तारिक निम्बोङमा जनसभा राखेको छ। जनसभा भन्दाखेरि यो एउटा पथसभा हो। यसमा हामीले जनसभाको पर्मिसन पाएनौँ र पथसभा चाहिँ जन आन्दोलन पार्टीले अर्गनाइज गरेको छ। र यो चाहिँ किन विशेष गरी किनभने जति पनि जन आन्दोलन पार्टीले आफ्नो टेक, आफ्नो छुट्टै राज्यको लागि कार्यक्रमहरू गर्दै आइरहेको छ, यो चाहिँ जनताले अब फेसबुक मार्फत हेर्नेहरूले त हेरिहाल्छ, तर हाम्रा गाउँ बस्तीमा यस्ता हाम्रो जनताहरू छन् जसले फेसबुकहरू अब यो छैन, यसको सुविधाहरू पनि छैन। उहाँहरूलाई सूचित गर्नको लागि चाहिँ यो हाम्रो एउटा प्रोग्राम हो। उहाँहरूलाई हामी जन आन्दोलन पार्टीले चाहिँ गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ के के कार्यक्रमहरू गर्दैछ भनेर हाम्रा वक्ता पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर अनि सिनियर ब्युरो मेम्बर अमर लामा उहाँहरूले चाहिँ एकदम विदित गराउँछ। उहाँहरूलाई डिटेलमा के के गर्दैछ, अब हामीले के भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको हो, 2 तारिक, 4 तारिक। अनि सरकारबाट हामीलाई यसको पर्मिसन पनि भइसकेको छ र हामीले त्यो दुई गर्दैछौँ।
आज भारतीय डाक विभाग कालिम्पोङद्वारा आगामी 1 सेप्टेम्बर 2018को दिनदेखि India Post Payment Bank banking service चालु गरिने भएको छ। यो भारतभरि 650 शाखा कार्यालय चालु गरिने भएको छ। साथै नयाँ दिल्ली भारतीय डाक शाखामा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरिने भएको छ भनेर डाक विभागका कर्मचारीले बताएका छन्।
आज विशेष हामी भारतीय डाक विभागको तर्फबाट यहाँ समक्ष उपस्थित भएको विशेष कारण एउटा जानकारी दिन चाहन्छु। भोलि 1 सेप्टेम्बर 2018को दिन भारतीय डाक विभागले India Post Payment Bank banking service चालु गरिरहेछ भोलिदेखि। यो इन्डियाभरि 650 ब्रान्च अफिसेस अनि 3250 एक्सेस पोइन्टमा भोलिको दिनदेखि यसको उद्घाटन हुनेछ। नयाँ दिल्ली ब्रान्चमा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले उद्घाटन गर्नुहुनेछ। साथसाथै अरू अन्य 649 ब्रान्चेस अनि 3250 एक्सेस पोइन्टमा देशको विभिन्न स्थानहरूमा विभिन्न डिग्निटरिजहरूद्वारा उद्घाटन गरिनेछ।
ग्राहकहरूलाई के फेसिलिटी छ यसमा?
इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको मेन फिचर्स के भन्नुहुन्छ भने भारतीय डाक विभागको ब्रान्चेस इन्डियाको हरेक जग्गा, कुना कुना, हरेक जग्गा, हिल, तराई, आइल्यान्ड, रिमोट सबै जग्गा इन्डिया पोस्टको ब्रान्चेसहरू छ। अनि त्यही ब्रान्चको थ्रुबाट विभिन्न तरिकाको सर्भिसहरू हामीले प्रोभाइड गरिरहेका छौँ। यो गभर्मेन्ट अफ इन्डियाको एउटा प्लान जो छ, हरेक सिटिजनले ब्याङ्किङ अनि फाइनेन्सियल सर्भिसेस हरेक सिटिजनले यसको उपयोग गर्न सकोस् भन्ने। फिचर चाहिँ के छ भने हामीले पोस्टर्सहरूतिर पनि दिइरहेको छौँ, आपका ब्याङ्क आपका द्वार। यो ब्याङ्क चाहिँ तपाईँहरू आएर ब्याङ्कमै आएर लेनदेन गर्नुपर्छ भन्ने छैन। ब्याङ्क तपाईँको घरमा आउनेछ। हाम्रो पोस्टम्यान अथवा डेलिभरी स्टाफ जो छ उनीहरू जसरी चिठीहरू अथवा पार्सलहरू लिएर तपाईँको घर घर जानेछ, ब्याङ्किङ सर्भिस तपाईँको घर घर पुग्नेछ।
डिपोजिट्स त्यहीँ हुनेछ, विथड्रल त्यहीँ हुनेछ। यसको अकाउन्टिङ आएर फेरि पोस्ट अफिसमा हुन्छ। सो तपाईँको ब्याङ्क तपाईँको घरमा आउँदैछ।
तपाईँले भन्नुभयो ठाउँ ठाउँमा डाक लिएर जाने है, यो ग्राहकहरू ठगिँदैन? काहीँ कतै यो घटना जलढकामा पनि एकताल विगत केही महिना मात्रै भएको थियो है। यसमा अब झन् तपाईँहरूको यो प्रोसिक्युटर यो अफिसद्वारा नभएको कारणले कहीँ कतै ग्राहकहरू ठगिँदैन?
यसको अर्को युनिक फिचर के छ भने सेक्युरिटी पोइन्ट अफ भ्यूबाट पनि के छ भने यसमा withdrawal form, deposit form, signature अथवा एटिएम कार्डहरू केही पनि छैन। यसमा क्युआर कार्ड एउटा दिइन्छ अनि जति पनि विथड्रल अथवा डिपोजिट जे पनि ट्रान्जेक्सन हुन्छ आधारसँग लिङ्क छ अनि उहाँको थम इम्प्रेसन तपाईँ क्युआर कार्ड यो भयो, तपाईँको आइडेन्टिटी कार्ड जस्तै हुन्छ।
चाहिन्छ।
तर यो यसमा तपाईँको सबै इन्फर्मेसनहरू यो हरायो परायो भने पनि यसको चिन्ता गर्ने केही पनि छैन। तपाईँको मेन चाहिँ यो फिङ्गरप्रिन्ट्स, तपाईँले विथड्रल गर्नु चाहनुहुन्छ भने तपाईँको फिङ्गरप्रिन्ट दिनैपर्छ, डिपोजिट गर्नुपर्छ भने पनि तपाईँको दिनै पर्यो। त्यसपछि हाम्रो डेलिभरी स्टाफहरूलाई मोबाइल दिइरहेको छ, त्यस मोबाइलमा तपाईँको अमाउन्ट उहाँहरूले नै भर्नुहुनेछ। त्यहाँदेखि थम इम्प्रेसन त्यो हिसाबले हो भने कसैले फेक सिग्नेचर गरेर अथवा के गरेर त्यो चान्स नै छैन भने एटिएम हरायो, अरू एटिएमले त्यो के भन्छ।
आज कालिम्पोङ जिल्ला पुलिस प्रशासनको तत्वावधानमा आगामी 2 सेप्टेम्बरको दिन बिहान 10 बजेदेखि ट्राफिक कार्यालयमा स्वास्थ्य जाँच शिविर गरिने भएको छ, जसमा रक्तदान, निशुल्क नेत्र जाँच अनि कालिम्पोङ जिल्ला अस्पतालको टोलीले आएर स्वास्थ्य जाँच गरिने भएको जानकारी ट्राफिक अफिसर इन्चार्ज प्रवीण गुरुङले बताएका छन्।
Of community policing done by Kalimpong District Police. So we request all citizens of Kalimpong to participate in the program and take opportunity of this free eye checkup camp and also blood donation camp.
कालिम्पोङबाट आएको हौँ। हामीहरूले कालिम्पोङ डिस्ट्रिक्ट पुलिससित मिलेर एउटा ठुलो मेगा हेल्थ क्याम्प गर्नु आँटेका छौँ। त्यसको लागि 2 तारिक रविवारको दिन, आइतबारको दिन यहाँ पुलिस ट्राफिकमा अफिसमा हामी गर्नेवाला छौँ। र त्यसमा लायन्स क्लबले कतिवटा प्रोजेक्टहरू, कतिवटा प्रकल्पहरू लिएको छ हातमा, त्यो चाहिँ हामीहरू कालिम्पोङ डिस्ट्रिक्ट पुलिससित मिलेर गर्दैछौँ। त्यसमा नम्बर 1 मेगा हेल्थ क्याम्प, स्वास्थ्य शिविर। त्यसमा जेनरल हेल्थ, साधारण हेल्थ, मान्छेको साधारण बिमारीहरूको लागि हस्पिटलबाट डक्टरहरूको टिम आउँदैछ, उहाँहरूले जाँच गर्नुहुन्छ। नम्बर 2 हाम्रो एउटा डायबिटिज क्याम्प लाग्नेछ। त्यो चाहिँ सिलगढीकोबाट मान्छेहरू आउनुहुन्छ र यहाँको मान्छेहरू मिलेर स्वास्थ्यको डायबिटिज, मधुमेह रोग, सुगर रोगको तिनीहरूले त्यो गर्नुहुन्छ, इक्जामिनेसन गर्नुहुन्छ र सुगर रोगसित कसरी लड्नु, सुगर रोगसित कसरी बाँच्नु र सुगर रोगको के के उपचार हुनसक्छ र सुगर रोगले मान्छेको शरीरमा के के बिगार गर्छ, त्यो सबै कुराहरू उहाँहरूले हेर्नुहुन्छ, गर्नुहुन्छ। र तेस्रो एउटा भयो I camp. I camp सिलगढीको लायन्स ग्रेटर I हस्पिटलको टिम आउँदैछ। तिनीहरूले आँखाको जाँच गर्नुहुन्छ। तिनीहरूले आँखामा यो क्याटरेक्ट छ, मोतियाबिन्दु छ कि मायोपिया छ कि त्यसमा रेटिनाको कोही प्रब्लम छ वा कोही कर्नियाको कोही प्रब्लम छ कि के छ प्रब्लम, त्यो उहाँहरूले हेर्नुहुन्छ। र यदि उहाँहरूले केही भेटाउनु भयो भने उहाँहरूले यस्तो उहाँहरूको एउटा त्यो छ कि त्यो पेसेन्टहरूलाई तिनीहरूले साथमै लिएर जानु सक्नुहुन्छ आफ्नै गाडीमा, एम्बुलेन्समा, र त्यहाँ सित्तैमा फ्रीमा उहाँको क्याटरेक्टको अरूको अपरेसनहरू गरेर त्यो वापस उहाँ कालिम्पोङ पुर्याइदिनु सक्नुहुन्छ उहाँले। अच्छा, यो तिनवटा यो भयो। एउटा भयो तपाईँको ब्लड डोनेसन क्याम्प। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्याम्प हो। हामीहरूले रक्तदान गर्छौँ। रक्तदान चाहिँ एउटा महादान हो, रक्तदान हो महादान। यो दानले कसैको ज्यान बाँच्न सक्छ। एउटा मान्छेले एउटा मान्छेको होइन, दुईजना तिनजनासम्मको ज्यान पनि बचाउन सक्छ। एउटा मान्छेले एकपट्टमा 250 ml यानि कि 1 पाइन्ट रगत दिनु सक्छ। त्यो रगत पनि मान्छेले दिएर मान्छेले सम्झिन्छ कि यो रगतले मलाई कमजोरी बनाउँछ वा यो रगत कसरी आउँछ, फेरि के आउँछ। त्यो रगत मान्छेको जिउमा सर्कुलेट भएर 21 दिनमा फेरि यो फर्मेसन हुन्छ। गर्दाखेरि यो मान्छेले रगत दिनु त्यो नयाँ ब्लडको फेरि उसकोमा फर्मेसन हुन्छ। तर रगत दिनु चाहिँ एकदमै राम्रो चिज हो। यो रगत दिनु चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो। अन्त त्यो रगत दिँदाखेरि चाहिँ मान्छेहरूले धेरै किसिमको मान्छेहरूकोमा भ्रान्तिहरू, मिसकन्सेप्सनहरू छ कि रगत दिनु हुँदैन, यस्तो गर्नु हुँदैन, तर त्यो सब भुल हो। यो रगत दिनु चाहिँ बहुत महाकल्याणको चिज हो। अन्त यो चारवटा प्रोजेक्ट लिएर हामीहरू र कालिम्पोङ डिस्ट्रिक्ट पुलिस मिलेर यो प्रकल्पहरू गर्दैछौँ। अन्त हामीहरू त्यो सन्डेको दिन 10 बजी टाइम 2 बजीसम्म हामीहरू सबैलाई निम्त्याउँदैछौँ र आफूहरूलाई पनि म रिक्वेस्ट गर्छु, एउटा प्रार्थना गर्छु, एउटा अनुरोध गर्छु कि तपाईँहरूले पनि आफ्नो छरछिमेकी, आफ्नो पास पडोसी, आफ्नो घर बाहिरको अरूको समाजको मान्छेहरू कोही बिरामी हुनुहुन्छ, कसैलाई स्वास्थ्य चेकिङ गर्नुपर्ने छ, तिनीहरूलाई तपाईँहरू लिएर आइदिनुहोस् र यो क्याम्पहरूलाई सफल बनाइदिनुहोस्। धन्यवाद।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। ड्राइभर युनियनद्वारा वान वे विषय लिएर गुनासो। 9 सेप्टेम्बर 2018मा मगर विकास बोर्डद्वारा रक्तदान शिविर। गोर्खा जनमुक्ति मोर्चाद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यकर्तालाई गैर जमानती मुद्दा दायर। फरेस्ट एक्ट 2006 अन्तर्गत जीटीए क्षेत्र लालकोठीमा सभा। 2 अनि 4 सेप्टेम्बरमा जनआन्दोलन पार्टीद्वारा पथसभा गर्ने। 1 सेप्टेम्बरदेखि भारतीय डाक विभागद्वारा इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको उद्घाटन। 2 सेप्टेम्बरमा कालिम्पोङ जिल्ला पुलिस प्रशासनद्वारा स्वास्थ्य जाँच शिविर।